जय मसीह। आज 15 अगस्त 2025, तदनुसार 30 साउन 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सिक्न इच्छुक। आज हामी परमेश्वरको वचन प्रेरित 8:26-40 सम्म पाठ गर्नेछौँ। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर जेरुसलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गएर एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठूला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी जेरुसलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशैया अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिप तिनीकहाँ दौडेर गएर तिनलाई यशैया अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। तब तिनले पढिरहेका धर्मशास्त्रको खण्ड यो थियो, जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा उन कत्रनेको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्ताको बयान कसले गर्ने, किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेका हुन्, उनको आफ्नो विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनाए। अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँ लिएर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाफ दिए, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्लेर उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए, तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानु भयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। तर फिलिप अश्दोदमा देखा परेर कैसरिया नपुगुन्जेल सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। आमेन। दोस्रो तिमोथी 3:16 र 17 लेखिका यहाँ जोड दिनुहुन्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई गणित विषय पढाउन साह्रै रमाइलो लाग्छ, तर यो विषय केही विद्यार्थीहरूलाई मन पर्दैन। म उनीहरूलाई रमाइलो र चासो लाग्ने तरिकाबाट पढाउने प्रयास गर्छु। जब फिलिपले इथियोपियाबाट आएका नपुंसक अधिकारीलाई पवित्र धर्मशास्त्र पढिरहेको देखे, फिलिपले उत्साहपूर्वक उनलाई अभिवादन गरेर सोधे, तिमी जे पढ्दैछौ के तिमी बुझ्छौ? फिलिपले धर्मशास्त्रप्रति उनको चासो देखेर त्यस महत्त्वपूर्ण समयको उपयोग गरेर उनलाई येशू ख्रीष्टको सुसमाचार सुनाए। उक्त नपुंसक अधिकारी उत्सुकतापूर्वक सिक्न चाहन्थे र फिलिपका शिक्षाहरूलाई ध्यानपूर्वक सुनिरहे। फिलिपले उत्साहका साथ शिक्षा दिए, जसले गर्दा उक्त अधिकारीले तुरुन्तै बप्तिस्मा लिने र येशूको अनुयायी बन्ने निर्णय गरे। जब अरूले चासो देखाउँदछन्, त्यो कुरा येशूलाई चिनाउने राम्रो अवसर हुन्छ। हामीले फिलिपको जस्तो मनोभावलाई अपनाउन सक्छौँ र उत्साहपूर्वक ख्रीष्टको सुसमाचारलाई बाँड्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरको शुभ सन्देशमा रहेको मेरो आनन्दले अरूलाई प्रेरणा दिन सक्ने शक्ति रहेको हुन्छ। प्रार्थना। हामीलाई सिकाउनु हुने पवित्र परमेश्वर, उत्साह र जोशले हामीलाई प्रेरणा दिने कुरा सिकाउनु भएको लागि धन्यवाद। हामीले आज भेट गर्ने व्यक्तिहरूसँग तपाईँको असल सन्देश बाँड्न सकौँ भनेर हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका रोस्टा मेरी गुल्टोम, पश्चिम जावा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय, मलाई प्रेरणा दिने शिक्षकहरूको निम्ति।